अबको केही समयपछि चाहिँ यो घर भत्काइनेछ भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ भने नेपाल प्रहरीदेखि लिएर सम्पूर्ण एकदम आफ्नो पोजिसनमा रहिरहनु भएको छ भने मिडिया साथीहरू पनि यता हामीले देखिरहेका छौँ। नेपाल प्रहरीले दबाइरहेको दृश्य अहिले यहाँ आसपासमा बस्न नदिने भएको कुराले चाहिँ गर्दाखेरि यहाँ नेपाल प्रहरीले पनि हटाइरहेको मान्छेहरू हामीले देखिरहेका छौँ भने केही समयपछि यो बिल्डिङ भत्किने छ भन्ने हामीले जानकारी पाइसकेका छौँ भने।
होइन, यत्रो घर बन्दासम्म होइन सरकारी निकायहरूले हेर्नु पऱ्यो नि त, कि सबै ठिक छ भनेर चुप लाग्यो होला, अब किन लाग्यो भने
तपाईँको घर एउटा मात्र होइन, चार पाँचवटै छ भन्ने पनि आएको छ नि, के हो यथार्थ कुरा?
होइन हुनुपर्छ, मेरो मात्रै होइन सबै तपाईँहरू नेपालीको हुनुपर्छ, कमसेकम एउटा चाहिँ घर हुनुपर्छ कमसेकम।
चार पाँचवटा छ अरे नि यस्तै घर।
हगि मान्छे नेपालीहरूको अहिले चाहिँ नि दुईवटा कुरो आवश्यक छ, एउटा स्वास्थ्य र शिक्षा कुरा चाहिँ छँदैछ होइन, तर दुईवटा कुरा चाहिँ एउटा सानो 4-5 कोठा भए पनि दुई तले चाहिँ घर हुनुपर्छ नेपाली, सबै नेपालीको। त्यसपछि एउटा 4 पाङ्ले अथवा 2 पाङ्ले सहरी सानो हुनुपर्छ र एउटा रोजगार चाहिँ राम्रो हुनुपर्छ।
एउटा कुरा नि,
कसरी रोजगार
घर हुनुपर्छ भन्दैमा यसरी भत्किने ठाउँमा त बनाउनु भएन नि।
सुन्नुहोस् न, घर त 8 तलाको घर बनाउनु भयो होइन, खोलाको छेउमा खोला मिचेर। अब तपाईँको पेसा चाहिँ बताउनु मिल्छ?
होइन, 8 तले भन्ने कुरामा नि, 8 तले भन्ने कुरा होइन, नेपालको र काठमाडौँमा सबैभन्दा चाहिँ नि मेरै घर अल्गो हो भने होइन, अल्गो हो भने यसलाई म काटिदिन्छु नि, तर योभन्दा चाहिँ अल्गो घर छ भने योभन्दा अल्गो हुनु भएन, होइन,
तपाईँको पेसा भन्नु, पेसा तर सुकुम्बासी, तर सुकुम्बासी बस्ती अथवा जो सरकारको जग्गामा घर बन्यो नि त, अनि तपाईँको पेसा भन्नु मिल्छ?
अल्गो चाहिँ हुनु भएन। तर चाहिँ काठमाडौँमा हेर्छु, दिल्ली बजारदेखि लिएर चाहिँ यसो त मेरो समाजसेवा गर्ने काम हो होइन, समाजसेवा गर्ने काम हो होइन।
तपाईँको पेसा बताउनु मिल्छ? समाजसेवाबाट घर बन्यो,
म त्यस्तो
भनेपछि समाजसेवा गर्नेहरूको घर चाहिँ आलिसान हुँदो रहेछ है।
समाजसेवाबाट घर
हो होइन। आलिसान मैले भने त यहाँलाई, अब पत्रकारज्यूहरूलाई चाहिँ के हो भने मेरो म त अभिभावक हो होइन, मेरो छोरीको घर हो है, तर त्यसो किन गरेँ भन्ने मात्रै यो कुरा हो, तर मलाई गुनासो छैन।
कमाएको तपाईँले होला नि त, सानी छोरीले त्यत्रो पैसा कमाउनु सक्नुहुन्छ?
हजुर, किन सानो छोरी अब त 30-35 वर्षको मान्छेले सानो छ भन्नु त, मान्छेले 15-16 वर्ष कमाउँछन्, हो कि होइन भन्नु न?
एउटा कुरा नि, अब संसार हाँस्ने कुरा भयो कि यहाँ चाहिँ खोला चाहिँ तपाईँको नाममा भन्नुभयो होइन, एकछिन
यो घर भत्किँदाखेरि हजुर कतिको सुखी र कतिको दुखी हुनुहुन्छ?
हजुर,
सुन्नुहोस् न, खोला तपाईँको नाममा, खोलाको तपाईँको नाममा कसरी भयो?
यसमा दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
किन दुखी हुने?
यो घर भत्किँदाखेरि सुन्नु
तपाईँहरूले एउटा भाइरल बनाइदिनु यत्रो चाहिँ तपाईँहरू चाहिँ मिडियाकर्मी साथीभाइ दाजुभाइ दिदीबहिनी आएर यस्तो किसिमको के अरे छलफल हुन पाइयो होइन, कुरा राख्न पाइयो, कुरा सम्झिनु किन चाहिँ नि बेखुसी हुने,
अब तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ?
हो,
बेखुसी
अब
अब कानुनी लडाइँ लड्नुहुन्छ?
कुरै छैन। कानुनी लडाइँ अब हेरौँ होइन, होइन म अब तपाईँहरूसँग मैले भने त भेटघाट गर्ने
कि बाटो बन्द भइसक्यो
ल खुसी लाग्यो। तपाईँको 8 तले घर भत्के पनि बालेन सरकारको बढाइ गर्नुहुन्छ, मतलब काम राम्रो होस् भनेर चामक बनाएको।
भन्ने फेरि भन्नुहुन्छ न, मेरो अब त्यो 8 तले होइन कि छोरीको घर हो र पनि ठिकै छ, मेरो अभिभावक म होइन, तर कसैको पनि यस्तो अनाधिकृतमा हान्नु चाहिँ हुनु चाहिँ हुँदैन भन्ने हो, तर भइदिन्छ, त्यसमा चाहिँ हामीले चित्त दुखाउने कुरा हुँदैन। जे हुन्छ त्यो राम्रो काम।
भनेपछि तपाईँलाई कर्मचारीबाट तपाईँलाई धोका भएको हो, किनकि कसरी नाममा मेरो भयो त, कसरी नक्सा पास भयो त, तपाईँ आफै भन्नुभयो, आफै प्रश्न गर्नुभयो, जवाफ तपाईँसँग छ, घर कसरी बन्यो हाम्रो प्रश्न पनि छ।
हजुर, होइन, त्यो जमिन जमत गलत के अरे जमिन गलत थियो भने होइन, त्यो कसरी चाहिँ पूर्जा दिए, कसरी दिन त मार्फत नापियो नि त, एउटा रातो कागज दिन्छ पूर्जा होइन, त्यसको भरमा आफ्नो यो तेरो सम्पत्ति यो तेरो जमिन भन्ने हुन्छ नि होइन।
फेरि तपाईँलाई कर्मचारीले धोका दिएको हो
नक्सा पास भयो।
अब नक्सा पास भयो, राजस्व तिरियो होइन, ब्याङ्कले पनि पत्तायो सबै कुरा होइन, त्यो वडाको चाहिँ 4 किलो नभइकन त अब चाहिँ ब्याङ्कले पनि जोडे के अरे लगानी गर्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि के भयो,
भनेपछि मालपोत कार्यालय लगायतका कर्मचारीहरूले तपाईँले एक रुपियाँ नदिइकन घुस नखुवाइकन लाल पूर्जा बन्यो
म दिन्न, नियमित कुरा हो भने त उनीहरूले पनि लिनुहुन्न होइन, तर लाल पूर्जा के पैसा दिएर मात्रै लाल पूर्जा बन्छ र के हो यो कुरा?
होइन? अनि भन्ने कुरा नि, अब एउटा चाहिँ तपाईँलाई चाहिँ छ नि, अब धेरै पैसा खुवाएर हडपेको हुनसक्छ भन्ने आरोप लागेको छ सन्दर्भमा चाहिँ, अब पैसा नखाएर त कर्मचारीले काम गरेन होला भन्ने सन्दर्भमा प्रश्न उठायो कि यो चाहिँ।
त्यो पैसा खुवायो भने चाहिँ बरु पैसा भयो नि, म कसैलाई त्यसै भ्रष्ट बनाउनु चाहन्न, म आफू पनि हुन्न हो कि, तर त्यो भ्रष्ट गर्नेलाई किन गलत काम कुरा गर्न भन्दा त्यो पैसा चाहिँ म चाहिँ यतै के अरे पुलहरू बनाउँछु, बाटोहरू बनाउँछु, गरिब दुखीलाई सहयोग गर्छु, त्यो गर्दै पनि आएको छ होइन। र यस्ता खालका कुरा नसोचौँ ल, अब सबै पत्रकार फेरि हजुर
हजुरको भनाइमा त लहरो तान्दा पहरो गरिदिने अवस्था आयो, लहरो तान्दा पहरो गरिदिने अवस्था, यो पनि राम्रै कुरा गर्ने हो। किनभने नक्सा पास, विद्युत राख्ने, धारो राख्ने, यी सबै त त्यत्तिकै हजुरलाई त प्राधिकरण त्यत्तिकै आएको थिएन, स्वीकृति नै दियो होला, खानेपानी पनि त्यत्तिकै आएको होइन होला।
धार राख्ने होइन, दस्तुर बुझाउनु पर्दो रहेछ, दस्तुर बुझाएपछि अब चाहिँ पाइँदो हुन्छ।
ल अन्तिम प्रश्न, अन्तिम प्रश्न,
अन्तिम प्रश्न मेरो चाहिँ होइन, डोजरले अहिले अलिकति हानेर गएको छ होइन, अब यसलाई हजुरले पुरै भत्काउनुहुन्छ कि यसलाई नै मर्मत गर्नुहुन्छ के छ?
ल त्यो चाहिँ पछिका कुरा हुन्छ, के गर्नुपर्छ होइन, गर्लान् भन्लान् नि त उनीहरूले पनि किन भत्काएको त्यही विषयमा मलाई चाहिँ
यसलाई तपाईँले
यो हिसाब भयो होइन। अब अनियमित काम भयो नि त यहाँ नियम कानुन मातेर हेर्दाखेरि।
ए एउटा कुरा नि, अब तपाईँ चाहिँ श्रम
ल
यो साइडमा बसौँ न
संस्कृति पार्टीको कार्यकर्ता हुनुहुन्छ कि सदस्य हुनुहुन्छ कि के छ?
के को
यो रियल कुरा के हो वास्तविकता?
श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीको तपाईँ पार्टीको मान्छे हुनुहुन्छ हर्क साम्पाङको?
म सपोर्टर मान्छे हो, असल काम गर्ने असल विचार हुने मान्छेलाई म सपोर्ट गर्छु, सहयोग गर्छु।
तपाईँ सदस्य हो? तपाईँ सदस्य हो कि होइन? सदस्य।
त्यस्तो अहिलेसम्म आधिकारिक रूपमा केही छैन, तर म चाहिँ नि
ए तर फोटोहरू आयो धेरै नि, त्यही भएर सँगैको फोटो आयो नि त।
आउनुपर्छ, किनभने अर्का सामान जस्तै म अर्को सामान जस्तै अब म पनि एउटा चाहिँ नि असल विचार भएको मिहिनेत गर्ने देश बनाउँ भन्ने हो कि। त्यसले गर्दा म तपाईँहरूलाई यहाँ पनि लाग्छ, यता पनि जाउँ न, ल यता पुलबाट जाउँ। यो मैले लगाएको पुल हो।
अब यो संसार हाँस्ने कुरा भएन र खोला तपाईँको नाममा भनेर, खोला तपाईँको नाममा संसार हाँस्ने कुरा भएन यो खोला पनि व्यक्तिको नाममा।
ल ल ल आउनु, ल हिँड्नु। होइन मेरो हजुर हजुर
सर, खोला व्यक्तिको नाममा हुन्छ भने संसार हाँस्ने कुरा भयो।
व्यक्तिको नाममा छैन त, म घर बनाइहाल्थेँ नि, मेरो नाममा छ नि।
तपाईँले खोला त मेरो नाममा छ खोला भन्नु।
खोला पस्यो बाटो पस्यो भनेपछि त आफ्नो व्यक्तिगत जग्गा जमिनमा पनि त एउटा डोनेसन नेसनलाई भयो नि त। त्यसले गर्दाखेरि अब खोला बाटोहरू आफ्नो निजी भएन, तर चाहिँ नि एउटा चाहिँ मैले चाहिँ डोनेट गरेको कुराहरू भयो नि त। ओ यहाँनिर हेर्नुहोस् ल, यहाँ ए बहिनी यहाँ हेर्नुहोस्, यता पनि हेर्नु न, मैले यस्ता पुल त 3-4वटा लगाइदिएको छु होइन।
श्री इन्द्रकुमारी चामलिङद्वारा निर्मित। ए हजुरले बनाउनु भएको हो?
हो हो यस्तो कुरा हो हजुर, यस्ता पुलहरू 4-5वटा लगाइदिएको छु मैले, अनि समाज कुराहरू पनि गरेको छु विकास, अनि धेरै गरिब दुखीहरूलाई सहयोग पनि गरेको छु यस्तो अवस्थामा होइन।
ए समाजसेवा गर्नुहुँदो रहेछ हजुरले है? ए तर समाजसेवाबाट घर कसरी बन्यो भन्ने कुरा नि,
ल ल अब त होइन पत्रकार मित्रहरू नि पारीबाट बारी आइसक्यो, अब यो चाहिँ स्थगित गर्नु, फेरि फेरि भेट हुनु परेन भने।
समाजसेवी बाहेक आम्दानीको स्रोतको हजुरको पेसा के हो भन्नुहोस् न।
ल ल है, यहाँलाई चाहिँ यति गर्नुहोस्, आजलाई यहाँसँग बिदा मागेँ है। ल धन्यवाद तपाईँहरूलाई पनि होइन, फेरि फेरि भेटौँ न नि।
सुन्नु न एक सेकेन्ड, होइन यो हामीले अघि क्वेसन गरेका थियौँ, यो भाइरल भएकोमा तपाईँहरूको आफ्नो भित्री चाहना के रहेछ, कति खुसी हुनुहुन्छ?
हस् हजुर।
होइन भर्खर भाइरल भएको छ नि, यत्रो घर बनाउँदा पनि भाइरल त हुनुभएको थिएन होइन, भत्किँदाखेरि एकदम भाइरल हुनुभएको छ, के छ यस्तो चाहना?
होइन तपाईँहरू खुसी भयो भने म त खुसी भइहालेँ नि। हो अब होइन, म त्यस्तो सानो चित्त गर्ने मान्छे पनि होइन कि एउटा चाहिँ त्यस्तो हानि नोक्सानी कहिले विवेक पुऱ्याएर विवेक नपुर्याइकन कहिले गए काम नि कहिले काम नपरेको सबैको काम कुरा हुन्छ नि।
अब असली कुरा सरकारले होइन, हजुरको पनि हजुरले अघि भन्नुहुन्थ्यो नि चित्त दुखेको छ कानुन, सरकारले वास्तविकता पत्ता नलागिकन त त्यसै त ढाल्दैन घर त।
त्यस्तो कुरामा त्यस्तो कुरा मैले चाहिँ नि दुःख मान्ने कुरा छैन। हजुर हजुर, चित्त दुखेको त भनेको छुइनँ। होइन, चित्त किन दुखाउनु, चित्त दुखाएको छैन। यस्ता क्रमहरू देशमा भइरहन्छ होइन। वा माओवादीहरू चाहिँ प्रचण्डजीले 17-18 हजार मान्छे मार्दा र 200-250 चाहिँ के अरे अब ब्याङ्कहरू लुट्दा यस्ता चाहिँ पुलहरू कति भत्कायो, कति मठ मन्दिरहरू हिन्दूका धर्मका मान्छेहरू मारे भत्कायो होइन। र त चाहिँ मान्छे चित्त दुखाएन, प्रचण्डले बनाउनु पर्छ प्रधानमन्त्री भन्छन् होइन। यो अहिले पनि त के कस्तो गतिविधि भइरहेछ र पनि उही हो भन्छ होइन। त्यसले गर्दाखेरि एउटा असल विचार भएको मान्छे, देश विकास गर्ने मान्छे, सरल मान्छे होइन, देशले खोजेको छ होइन, देशले खोजेको छ। अब चाहिँ जनताले खोजेका छन्, त्यो कुरा पाउनुहुन्छ।
जो बालन सरकारले गरेका
भनेपछि बालन सरकारलाई साथ दिनुभयो।
चाहिँ नाम तपाईँले किटान गर्नुपर्ने वडा अध्यक्षदेखि लिएर महानगरसम्म छ भने भनिहाल्नुहोस्, यत्र मिडिया छन्।
त्यो चाहिँ अब के अरे पूर्जा दिने, नक्सा बनाउने, दिने होइन, र राजस्व लिने मान्छेहरू, भत्काउने मान्छेहरू अनुसार
खासमा सुन्नु न, तपाईँको आज भोज चल्यो तपाईँको घरमा,
होइन। म मेरो घरभन्दा पनि मैले त एउटा अभिभावक हो, मेरो छोरीको घर हो होइन। उसले चाहिँ ब्याङ्कमा लोन सोन लिएर बनाएको, अब किन गरिदिएँ मैले चाहिँ यो घरलाई नि के अरे अब हामी म डोनेसन दिनु सक्छु कि छोरीसँग सल्लाह गरेर अब घर डोनेसन दिनु सक्छु, किन यो घर होइन?
हस् हस् हस्।
होइन मर्मत गरौँ कि के छ?
तपाईँलाई चाहिँ छ नि, तपाईँलाई चाहिँ यत्रो घर चाहिँ खोलाको जग्गामा पर्छ भन्ने कुरा थाहा थिएन?
मलाई त्यो दुखेको छैन, खोलामा होइन, यो चाहिँ नि सार्वजनिक जग्गा र खोला
नदखलाउन पछाडि
ए रोक्नु नजाम्ने
यो बाटो
खोलाको
पछाडि एकछिन रोकिदिनु न उहाँलाई, ए रोकिदिँदा भइहाल्छ।
खोला होइन, यो खोला मेरो पूर्जाको नाममा
मान्छेले मजाक गर्ने कुरा भयो नि यो त होइन?
त्यस्तो मैले बाटो दिएको, बाटो दिएको हो, बुझ्नु भएको छ। मैले सबैले सार्वजनिक जानकारीको लागि मैले चान्स दिएको छु होइन।
आज यो ठाउँमा पुगिसकेपछि सत्य बोलिदिनुहोस् न, मापदण्ड मिचिएको थियो थिएन? नक्सा जस्तो हो त्यस्तै भवन थियो थिएन?
होइन, मापदण्ड अनुसार भएन यो तपाईँ होइन, कति राम्रो राम्रो प्रश्न गर्नुभयो तपाईँले।
एउटा स्वीकृति लिएर अर्कै
मापदण्ड अनुसार थिएन, मापदण्ड मिचिएको थियो भने होइन। त्यो चाहिँ नि के अरे नक्सा पास कसरी मापदण्ड त उसले पनि के अरे फ्लो गर्नु पऱ्यो नि, मापदण्ड पास होइन।
हो, यो खुलाइदिनुहोस् न, कसले गरेर नक्सा पास, कसरी नक्सा पास भयो भनिदिनुहोस् त ठ्याक्कै।
एउटा
यो संयन्त्र के हो?
होइन, वडा वडा र नगरपालिकाले गर्ने तपाईँलाई थाहा
यो नक्सा एकैछिन दिदी भनिदिनुहोस्।
कसरी भयो त? त्यही त, टेबल मुनिबाट भयो कि कसरी भयो?
अब यसमा पनि के छ भने प्रभाव र
होइन, नक्सा कसरी पास हो, कसरी त्यो जग्गाको चाहिँ उनीहरूले के अरे राजस्व दिन्छन्, सबै कुराहरू उनीहरूले जान्नु।
यसमा पनि दबाब र प्रभावमा पारियो कि आशंका भइहाल्छ। हेर्नुहोस्, घर भत्किएको छ, तपाईँ भित्रमा हुनुहुन्छ, तर प्रश्न गर्नुपर्छ हामीले, के गर्नु हेर्नुहोस्, यो बाध्यता हाम्रो।
होइन, दबाब प्रभाव मेरो कारणबाट कोही
यो
एकदम नक्सा पास छ, होइन? नक्सा पास छ चाहिँ अब
इन्द्रजी, आज देशले जान्न खोजेको के यो ब्युरोक्रेसी कसरी चल्दो रहेछ, कर्मचारी तन्त्र कसरी चल्दो रहेछ, स्थानीय तहका नेताहरू कसरी चल्दा रहेछन्, प्रतिनिधिहरू कसरी चल्दा रहेछन्।
ब्याङ्कले लोन दिएको छ।
तपाईँको त्यो नक्सा तपाईँले भन्नुभयो केही यो चाहिँ अनाधिकृत ढङ्गबाट या भनौँ नक्सा विपरीत भयो भनेर भन्दै हुनुहुन्छ, त्यो पास गर्ने मान्छे चाहिँ को थिए, कसरी पास भयो, कुन किसिमले काम हुँदो रहेछ त्यो भनिदिनुहोस् न।
अब ठिक छ। अब ब्युरोक्रेसी कुरा चाहिँ उनीहरू आफै नै जानु, सबै जनताले बुझ्ने कुरा हो। अब जहाँसम्म यो चाहिँ नि नक्सा अब प्रमाणको कुराहरू हुन्छ, त्यो प्रमाणको कुराहरूमा चाहिँ उनीहरूले जसले दियो, जसले दियो नक्सा, जसले पास गरिदियो, जसले चाहिँ नि एउटा चाहिँ यो व्यक्तिको जग्गा हो, सरकारी जग्गा होइन भनेर एउटा सन्मानित अदालतले निर्णय गरिदिएको छ, ब्याङ्कले चाहिँ के अरे लोन चाहिँ दिएको छ, यी सबै जसले दिएको हो उनीहरूले नै त्यो फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो।
भनेको ओडादेखि तानिनु पर्यो, ओडाध्यक्षदेखि तानिनु पर्यो।
म त नापेको नाप तानिनु परेन त, उसले सही गरिदिएको छ नि। मेरो जग्गा बेठिक थियो भने अथवा मेरो छोरीको जग्गा बेठिक थियो भने किन दिए त नक्सा के अरे प्रमाणित गरेर पास गरेर, अनि किन राजस्व लिन्छन् होइन? अब त मैले भने त अब के तपाईँहरूसँग बस्ने खाने त्यसै खोइ नक्सामा त्यो भनिएको छ त,